दर्शन ढुङ्गा खोपेर फुल भरे जिन्दगीमा एउटा भुल गरे, अब पिरती लाइदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायौ, भइगयो मलाई कोही पनि चाहिँदैन। खोपेर फुल भरे जिन्दगीमा एउटा भुल गरे, अब पिरती लाइदैन। आफै भएको छु म कस्तो, अगेनोमा झोसेको काठ जस्तो। ए निराजले उसैसँग जिन्दगी कटाउ, मलाई दिलैबाट हटाउ। भएको छु म कस्तो, अगेनोमा झोसेको काठ जस्तो। ए निराजले उसैसँग जिन्दगी कटाउ, मलाई दिलैबाट हटाउ।
आज यतै बास बसी जाम क्या हो, यति राम्री मान्छेको नाम क्या हो, छेलमा पर्दछ नहेर्नु त्यसरी माया सर्दछ। बस बसी जाम क्या हो, यति राम्री मान्छेको नाम क्या हो, छेलमा पर्दछ नहेर्नु त्यसरी माया सर्दछ। नहेर्नु त्यसरी माया सर्दछ।
हे बास बसौँ त मुखाले भन्या छौ, किन तिमी परै झै बन्या छौ, झ्यालमा पर्दा छ। नहेर त्यसरी माया सर्दा छ, मुखाले भन्या छौ, किन तिमी परै झै बन्या छौ, झ्यालमा पर्दा छ। नहेर त्यसरी माया सर्दा छ, नहेर त्यसरी माया सर्दा छ। सक्यो अब जिन्दगी मेरो त, उजाड लाउँछ यो सेरो फेरो त। दुनियाँले एक्लै गराएको मान्छे, मलाई नसोध, मलाई नखोज, म त रुँदै रुँदै आँसुमा हराएको मान्छे। मै सोझी दोष मात्रै खनायो, आज पागल भइणी बनायो, दुःख सर्ला नि। एक दिन तिमीलाई मैले सम्झेर धुरु धुरु रुनु पर्ला नि।
मात्रै खनायौ, आज पागल भई हिँड्ने बनायौ, दुःख सर्ला नि। एक दिन तिमीलाई मैले झै सम्झेर धुरु धुरु रुनु पर्ला नि। तिम्रो फोटो फेसबुकमै छैन, छैन र त म यति रोइन, एउटा फोटो पठाइदेऊ न उजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले। तिम्रो फोटो फेसबुकमै छैन, छैन र त म यति रोइन, एउटा फोटो पठाइदेऊ न उजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, ओइ हातैका पौजाले।
नमस्ते, म हुँ वीरेन्द्र ओली। तपाईँहरू यति बेला वोर्ल्ड नेपाल टिभी र जलजला टिभीबाट एकैसाथ हामीलाई हेरिराख्नु भएको छ र हामी नयाँ पुराना कलाकारहरूको अन्तर्वार्ता लिइ नै रहेका छौँ। पछिल्लो समयमा नवप्रतिभाको खोजीमा छौँ हामी र पक्कै पनि अग्रजलाई सम्मान, नयाँलाई माया गर्दै हामी अगाडि बढिरहेका छौँ। भनिन्छ मान्छेले धेरै ठाउँमा ठक्करहरू खान्छन्, भण्डरहरू खान्छन् र गीत सङ्गीतमा मान्छेहरू आइपुग्छन्। धेरैको सपना हुन्छ गायक बन्ने, गायिका बन्ने, मोडल बन्ने, धेरैजनालाई चासो हुन्छ, तर पनि कतिपयलाई केही न केही कुराले अप्ठ्यारो पाइ नै रहेको हुन्छ। आज यस्तै यस्तै साङ्गीतिक कुराकानी गर्नेछौँ, मिठा मिठा गीत सङ्गीत सुन्नेछौँ। हामी नव गायिकालाई निम्त्याएका छौँ हाम्रो स्टेजमा र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ यति बेला हामीले फ्रेममा देखाउन चाहन्छौँ। उहाँलाई म स्वागत गर्न चाहन्छु। अनिता सुनार हामीसँग हुनुहुन्छ, स्वागत छ, नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर,
के गर्दै दिन बिताइराख्नु भएको छ?
यत्तिकै बस्दै।
बस्दै दिन बिताएको छ।
हजुर, मेरो घर तनहुँ रूपाकोट।
यहाँको घर रूपाकोटबाट यहाँ आउनु भएको छ। काठमाडौँमा बस्नुहुन्छ कि?
म खैरेनीमा बस्छु।
तपाईँको हुन्छ नि गीत म गाउँछु, म गीत गाउनुपर्छ भन्ने कहिलेदेखि सोच्नुभयो मनमा?
मलाई सानैदेखि गीत गाउँछु भन्ने लाग्थ्यो।
सानै भन्नाले थाहा छ म
सानै 10-11 वर्षदेखिको गीत गाउने एकदम सपना थियो।
गीत गाउन पाउनुभयो अहिलेसम्म? यहाँसम्म आउँदाखेरि एल्बम निकाल्नु भएको छैन, गुनगुनाउनु हुन्छ होला नि त काम गर्दा त, होइन?
गुनगुनाउँछु।
एउटा गीत सुनौँ त सुरुमै, तपाईँको कुनै मनपर्ने गीत, तपाईँलाई मनपर्ने गीत सुनाइदिनुहोस् हामीलाई, त्यसपछि फेरि कुराकानी गर्नेछौँ।
दर्शन ढुङ्गा खोपेर फुल भरे जिन्दगीमा एउटा भुल गरे, अब पिराती लाइँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायौ, भइगयो मलाई कोही पनि चाहिँदैन। खोपेर फुल भरे जिन्दगीमा एउटा भुल गरे, अब पिराती लाइँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायौ, भइगयो मलाई कोही पनि चाहिँदैन, भइगयो मलाई कोही पनि चाहिँदैन।
भइगयो मलाई कोही पनि चाहिँदैन, तपाईँलाई कोही पनि चाहिँदैन?
चाहिन्छ।
ए चाहिन्छ है, मिठो गीत गाउनुभयो, सबै चाहिन्छ।
हजुर,
र पक्कै पनि गीत सङ्गीत कस्तो लाग्छ तपाईँलाई? कस्ता गीतहरू सुन्नुहुन्छ? आधुनिक, लोक
लोकगीतहरू आधुनिक सबै सुन्छु मलाई त।
धेरै सुन्नुहुन्छ।
हजुर,
तपाईँलाई कुन गाउन चाहिँ लोकगीतै मनपर्ने हो?
लोकगीतै मनपर्छ।
लोकगीतै मनपर्छ।
नि गाउँमा स्टेजहरूमा सानो सानो कार्यक्रमहरूमा कतिको गीत गाउनुहुन्छ, बोलाउनुहुन्छ गीत गाउन तपाईँलाई?
छैन,
तपाईँलाई गीत गाउँछ भन्ने थाहा नभएर हो कि तपाईँलाई नबोलाएको हो, के लाग्छ?
गीत गाउँछ भन्ने थाहा नभएर।
गीत गाउँछ भन्ने थाहा छैन, गीत गाएर देखाउनु भएको छैन समाजमा, गाउँमा म गीत गाउँछु भनेर काहीँ तिजको बेलामा यताउति हुन्छ नि होइन,
हजुर। छैन त्यस्तो।
त्यस्तो काहीँ पनि गाउनु भएको छैन।
हजुर।
गायिका बन्ने सपना बोक्ने फेरि गीत नगाउने पनि हुन्छ र?
अब गाउँघरमा त्यस्तै त नि,
त्यस्तै भन्नाले
त्यस्तै भन्नाले गाउँघरमा सासू ससुराको डर मान्यो अनि।
तपाईँ विवाहित हुनुहुन्छ, तपाईँको हस्बेन्ड कहाँ हुनुहुन्छ?
हजुर। सङ्खुवासभा।
कतिको साथ दिनुभएको छ तपाईँलाई यो क्षेत्रमा आउँदै गर्दा? अहिले अब आउन खोज्नु भएको छ होइन नभएको रूपमा, कतिको साथ सपोर्ट गर्नुहुन्छ? गर्नुपर्छ, गाउनुपर्छ भन्नुहुन्छ?
गाउनुपर्छ त भन्नुहुन्छ।
अनि केले रोक्यो त?
अब त्यस्तै, अब केले रोक्यो भनिदिने।
त्यस्तै त्यसो भए सासु ससुराको डर मानेर गीत गाइन्न घरमा, गाउँघरमा गाउनुपर्छ नि त।
हजुर।
सासु ससुरालाई म एउटा गीत सुनाउँछु, सुन्नुहोस् है मेरो स्वर कस्तो लाग्छ भनेर खुसी बनाउनु पर्दैन र?
खै कोही ठाउँमा गएर यस्तो हुन्छ नि, गाउँदा ओर्दा नराम्रो सोच्नुहुन्छ, कुरा काट्नुहुन्छ है, यसरी गाई उसरी गाई हाम्रो इज्जत राखिन यस्तो कुरा गर्नुहुन्छ, त्यही भएर डर लाग्छ।
ए त्यस्तो डराउनुहुन्छ।
हजुर।
अब पक्कै पनि यो इन्टरभ्यू हेर्नुभयो भने
हेर्नुभयो भने खै के भन्नुहुन्छ, राम्रै भन्नुहुन्छ होला, हुन्छ होला, त्यही भन्नुहुन्छ होला नि सोचेको छु, अब के भन्नुहुन्छ।
के भन्नु, राम्रै भन्नु होला, बुहारीले राम्रै गरेछ भन्नु होला। पक्कै पनि यति बेला हामीलाई कुनै अर्को गीत सुनाउनुहोस् तपाईँको मुखबाट, तपाईँलाई मनपर्ने गीत।
आफै भएको छु म कस्तो, अघिनोमा झोसेको काठ जस्तो, ए निराजले उसैसँग जिन्दगी कटाउ, मलाई दिलैबाट हटाउ, भएको छु म कस्तो, अघिनोमा झोसेको काठ जस्तो, ए निराजले उसैसँग जिन्दगी कटाउ, मलाई दिलैबाट हटाउ, उसैसँग जिन्दगी कटाउ, मलाई दिलैबाट हटाउ।
मलाई दिलैबाट नहटाऊ भन्न चाहन्छु। पक्कै पनि दिलैबाट हटाउनुहुन्न, उहाँको श्रीमानले फेरि मार्नुहुन्छ दिलबाट हटाएपछि। पक्कै पनि तपाईँलाई हुन्छ नि गीत सङ्गीत के हो जस्तो लाग्छ
अब दुःख पर्दाखेरिमा यस्तै गीतहरू गुनगुनाउन आउँछ।
दुःख पर्दा पनि?
ए हजुर, यस्तै यस्तै स्याड गीतहरू आउँछ नि दुःख पर्दा गुनगुनाउन, यही साथी नै हो।
ए गीत सङ्गीत तपाईँको साथी।
हजुर।
तपाईँलाई कसको गीत मनपर्छ प्रायः गरी हुन्छ नि म यो गीत गायिका यो गायकबाट प्रभावित छु, त्यस्तो कुनै हुनुहुन्छ?
शान्तिश्री परियार, खेमसिन्चु दाई, हजुर, विष्णु माझी, देवी घरती दिदी, सबै।
सुन्नुहुन्छ धेरै गीत? लाग्दैन कहिले म पनि त्यस्तै गायिका बन्नुपर्छ भन्ने मनमा खड्किन्छ?
लाग्न त लाग्छ नि।
लाग्न त लाग्छ। अब गाउनुपर्छ, तयारीमा हुनुहुन्छ गाउने?
हजुर।
अब सरसल्लाह भइरहेछ गीत गाउने भनेर होइन?
हजुर। हजुर।
गायिका बन्ने लक्ष्य हो, भविष्यमा गएर म गायिका बन्छु भन्ने लक्ष्य हो त?
हजुर।
सकिन्छ गायिका बन्न? सकिन्छ कि सकिन्न जस्तो लाग्छ आफ्नो मनलाई?
सक्छु जस्तो त लाग्छ,
तर थाहा छैन
तर थाहा छैन, कोसिस गर्दै गरौँ।
है, कोसिस गरौँ, अवश्य पुरा हुन्छ।
हजुर। हजुर।
पक्कै पनि कोसिस नै सफलता हो भन्छन् होइन। एउटा गीत गाउन आफूले चाह्यो भने पक्कै पनि त्यो सफलता मिल्ला होइन। यति बेला फेरि अर्को गीत सुनौँ तपाईँलाई मनपर्ने, शान्तिश्री परियारको गीत सुनाइदिनुहोस् न त, मनपर्ने गायिकाको।
हजुर। मैथे सोझी दोष मात्रै खनायो, आज पागल भैणी बनायो, दुःख सर्ला नि। एक दिन तिमीलाई मैले सम्झेर धुरु धुरु रुनु पर्ला नि। दोष मात्रै खनायो, आज पागल भैणी बनायो, दुःख सर्ला नि। एक दिन तिमीलाई मैले झै सम्झेर धुरु धुरु रुनु पर्ला नि। एक दिन तिमीलाई मैले झै सम्झेर धुरु धुरु रुनु पर्ला नि।
मिठो आवाजमा गीत गाउनुभएको छ, मिठो गीत गाउनुभयो मिठो आवाजमा होइन। अब पक्कै पनि यहाँका गीत सङ्गीत हामीले सुन्न पाउनेछौँ बजारमा भन्ने हामीलाई पनि आशा छ र हाम्रो टिमको पनि शुभकामना यहाँलाई होइन। पक्कै पनि। अनि यहाँलाई चाहिँ मनपर्ने जस्तो हुन्छ नि रुचिहरू के के हुन्? केही पनि छैन, घुम्ने मात्रै।
गीत गाउनलाई हजुर
अनि मोडलिङ पनि गर्ने रहर छ कि
छैन त्यो त।
छैन? गाउन मात्रै रहर छ।
हजुर
लाग्दैन म पनि खेल्नुपर्छ, यसो भिडियोमा देखिनुपर्छ जस्तो
परेर मात्रै कहाँ
गर्न चाहिँ रहर छ?
छ।
पक्कै पनि रहर छ। उहाँलाई अलि लजाइराख्नु भएको छ है दर्शक मानव, कमेन्टमा फेरि त किन लजाएको यसरी भन्नु होला, फेरि गाह्रो पर्छ। र पक्कै पनि तपाईँलाई लोक दोहोरी हुन्छ नि, दोहोरी गीत पनि गाउनुहुन्छ है, सवाल जवाब गर्न जान्नुहुन्छ?
हजुर
कहिले गाउनु भएको छ कि छैन अहिलेसम्म?
छैन, गाउँघरतिर चाहिँ।
गाउँघरतिर गाउनु भएको छ।
हजुर।
पक्कै पनि एउटा टुक्का हानिदिनुहोस् न त दर्शकहरूलाई।
आज यतै बास बसी जाम क्या हो, यति राम्री मान्छेको नाम क्या हो, छेलमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, बस बसी जाम क्या हो, यति राम्री मान्छेको नाम क्या हो, छेलमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
हे बास बसौँ त मुखाले भन्या छौ, किन तिमी परै झै बन्या छौ, झ्यालमा पर्दा छ। नहेर त्यसरी माया सर्दा छ, मुखाले भन्या छौ, किन तिमी परै झै बन्या छौ, झ्यालमा पर्दा छ। नहेर त्यसरी माया सर्दा छ, नहेर त्यसरी माया सर्दा छ।
पक्कै पनि हामीले उहाँको मुखारबिन्दुबाट अहिलेसम्म दोहोरी गाउनु भएको छैन। हाम्रो पछाडिबाट कलाकार मित्रहरूले एउटा टुक्का सुनायौँ, पक्कै पनि उहाँको टुक्का कस्तो लाग्छ भनेर हामीलाई उहाँलाई सुनाएका हौँ र पक्कै पनि मिठो दोहोरी पनि गाउनुहुन्छ भन्ने हामीलाई अहिले प्रमाणीकरण भएको पनि छ होइन। अब पक्कै पनि यहाँका आउँदो दिनहरूमा पनि पक्कै यहाँलाई पनि दोहोरीको अवसर हुनेछ भन्छु म। हुन्छ, दोहोरी गाउन आउनुहुन्छ?
हजुर
कोसँग गाउने इच्छा छ दोहोरी? हुन्छ नि दोहोरीमा योसँग गाउनु पर्ला है भन्ने मनमा लाग्छ?
राजु परियार दाइसँग गाउन इच्छा छ।
राजु प्रयाससँग गाउने इच्छा छ।
हजुर।
पक्कै पनि त्यो अवसर पनि तपाईँको पुरा होस्, शुभकामना। र फेरि एउटा कुनै तपाईँको गुनगुनाउने गीत सुनौँ तपाईँको मुखबाट।
सक्यो अब जिन्दगी मेरो त, उजाड लाउँछ यो सेरो फेरो त, दुनियाँले एक्लै गराएको मान्छे, मलाई नसोध मलाई नखोज, म त रुँदै रुँदै आँसुमा हराएको मान्छे। सक्यो अब जिन्दगी मेरो त, उजाड लाउँछ यो सेरो फेरो त, दुनियाँले एक्लै गराएको मान्छे, मलाई नसोध मलाई नखोज, म त रुँदै आँसुमा हराएको मान्छे, मलाई नसोध, मलाई नखोज, म त रुँदै रुँदै आँसुमा हराएको मान्छे।
पक्कै पनि मनको भावना बोल्ने गीत, म पनि रुँदै रुँदै मनको कहाँ हराएकै जस्तो छु र पक्कै पनि उहाँले मिठो शब्द तयार गर्नुभएको छ, राम्रो स्वरको धनी हुनुहुन्छ है। अनि अहिलेसम्म तपाईँले गीत सङ्गीतमा आउनु भएको छ, अहिलेसम्म यो स्थिति यो उमेरसम्म आउँदा मैले भुल्नै नसक्ने क्षण केही छ तपाईँको? म यो क्षण कहिल्यै भुल्न सक्दिनँ भन्ने?
त्यस्तो केही पनि छैन।
दुःख पाउनु भएन?
दुःख त पाएँ तर नसुनाउँ मलाई।
तपाईँको दुःखका वेदनाहरू मनमै राख्नुहुन्छ?
हजुर।
तपाईँ सानीमा कतिको चञ्चले हुनुहुन्थ्यो
सानोमा
थाहा छ? थाहा छैन? सुन्तला चोरेर खानुहुन्थ्यो अरे नि त सानोमा, हो?
एउटा खुर्सानी नि चोरिन सुन्दा।
ए खुर्सानी पनि चोरेको होइन? चोर्नुभयो भन्ने सुनिरहेको थिएँ कि मैले हिजो कति।
छैन, अहिलेसम्म केही पनि चोरेको छैन।
पैसा
पैसा केही पनि चोरिनँ कि।
केही पनि चोर्नु भएन?
हजुर।
बिगार्नुभयो केही?
बिगार्नलाई खै, बिगार्नलाई त केही कुराहरू बिग्रियो होला नि, तर चोर्नलाई चाहिँ अहिलेसम्म चोर्ने काम चाहिँ कहिले गरेन।
साथीहरूसँग लडाइँ खेल्नुभयो?
त्यस्तो नि भएन कहिले। म जहिले पनि दुखी भएर बस्ने कि, यत्तिकै स्याड भएर बस्थेँ, कहिले लड्ने झगडा गर्ने यस्तो कहिले पनि आएन।
कहिले पनि आएन।
हजुर।
ज्ञानी मान्छे है, ज्ञानी मान्छे भन्छन् नि होइन? हो कि होइन?
खै ज्ञानी मान्छे भन्छ नि।
ठिकै छ, म चाहिँ ज्ञानी मान्छे भने यहाँलाई। अनि यहाँलाई मनपर्ने खानाहरू के के हुन् त?
मलाई सबै मनपर्छ, यही मनपर्छ भन्ने पनि छैन, यो मन पर्दैन भन्ने पनि छैन, सबै।
सबै मनपर्छ।
हजुर।
ओहो, भनेपछि त गाह्रो रहेछ। पक्कै पनि दर्शक महानुभावहरू अन्तिम अन्तिमतिर पनि छन्, अन्तिममा एउटा गीत सुन्नेछौँ यहाँको कुनै।
तिम्रो फोटो फेसबुकमै छैन, छैन र त म यति रोइन, एउटा फोटो पठाइदेऊ न उजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले। तिम्रो फोटो फेसबुकमै छैन, छैन र त म यति रोइन, एउटा फोटो पठाइदेऊ न उजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, ओइ हातैका पौजाले।
मेरो फोटो त फेसबुकमा छ है दर्शक महानुभावहरू, पक्कै पनि। र हामी अन्तिममा छौँ र पक्कै पनि तपाईँलाई मैले सोध्न छुटाएका केही कुरा र म केही भन्नै पर्ने कुरा छ मेरो श्रीमानलाई, सासू ससुरालाई, आफन्तीहरूलाई भन्ने केही कुरा छ मनमा?
छ, यदि हेरिहाल्नुभयो भने पनि नराम्रो नसोच्नु होला, अनि त्यही भन्न चाहन्छु।
हामीले आज कुराकानी गरिसकेका छौँ अनिता सुनारसँग र पक्कै पनि उहाँ नव हुनुहुन्छ, बोल्न पनि अलिकति अप्ठ्यारो नै भइरहेको छ र नव गायिकाको रूपमा हामीसँग अगाडि जोडिनु भएको छ र पक्कै पनि उहाँका गीत सङ्गीत हामीले सुन्ने कोसिस गरेका छौँ र सबैले जतिले सुन्नुहुन्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। उहाँको आवाज कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला र ती आवाजको उहाँको कमेन्टको आधारमा हामी अगाडि फेरि पनि उहाँलाई निम्त्याउनेछौँ र जतिले पनि भिडियो हेर्नुहुन्छ, कुन देशबाट हेर्नुहुन्छ, कहाँबाट हेर्नुहुन्छ, हामीसँग जोडिनुहोला, हाम्रा अन्य भिडियो पनि हेर्नुहोला भन्दै उहाँलाई साथ सपोर्ट गर्नुहोला र उहाँको स्वर मिठो लाग्छ भने अवसर पनि दिनुहोला भन्दै आजको यो बसाइबाट म प्रस्तोता वीरेन्द्र ओलीसहित अनिता सुनार बिदा चाहन्छु। नमस्ते।